नमस्ते, गुड इभिनिङ है, हर हर महादेव। अनि आज भने बल्ल 4 दिनको बसेपछि केही काम पाएको छु होइन। अनि यता ब्याग चाहिँ माथि केदारनाथतिर ढोल्दैछु। अहिले चाहिँ म 4 किलोमिटर हिँडिसकेँ, अझै मलाई 14 किलोमिटर हिँड्नुपर्ने छ। त्यो साथीहरू एकदमै दुःख कष्ट छ है परदेशमा। अनि कन्डीहरू यतै बाटो, अनि त्यही हो, डोलीहरू भयो, खच्चरहरू भयो, यही बाटो भएर जानुपर्छ होइन। भिड पनि अति हुन्छ है, बाटोमा हिँड्नै सकिँदैन। अनि त्यसैमाथि यात्रुहरूले भाउ दिन्नन् है। मान्छे भने यत्रो 80-90 केजीको हुन्छन् है, अनि भन्छन् 8-10 हजार है। अनि के हुन्छ त्यतिमा होइन। त्यसैमाथि हाम्रो नेपाली दाजुभाइहरू पनि है कति बलिया हुन्, लिइहाल्छन् होइन। म चाहिँ सक्दिनँ, मैले चाहिँ ब्याग बोक्ने काम मात्रै गर्छु, ब्याग मात्रै बोक्छु। अनि ठुल्ठुलो माईहरू बोक्न सक्दैन, अरू नेपाली दाजुभाइहरूले गर्नुहुन्छ त्यो काम चाहिँ। ल त्यही हो, बाटोमा के के हुन्छ भिडियो पुरा हेर्दै रहनु होला साथीहरू है। अनि साँच्चै आज तपाईँहरू मसँग सँगै केदारनाथ बाबाको दर्शन गर्नुहुनेछ, भिडियो फुल वाच गर्नु होला। ल हर हर महादेव। ल हर हर महादेव। अहिले चाहिँ हामी यो मन्दाकिनी नदीमा छौँ है। रामबाटोको उकालोमा हामी लागिसकेका छौँ। अझै यताबाट चाहिँ हामीहरूलाई केदारनाथ पुग्न के लाग्छ, 5 घन्टा जति है।